कता भूत प्रेत चढेर पाएको कि यहाँ त सत्य के हो भन्नै पर्छ प्रेतो रानी। आज त भला पन्जाको सामने त बोल्नै पर्छ। तिमी कुन चाहिँ देवी पर्यो, तिमी कान्छी बहिनी हो कि रक्तकाली हो कि सिंह बहिनी देवी हो कि देवी गौरी माता, तिमी सत्य शिवजी हो कि? मन दुखै छैन आज, चित्त दुखै छैन। तिमी को हो तब? आफ्नो जो परिचय छ सो बताइदेऊ, जो परिचय दिएर जाऊ। आफ्नो परिचय के हो दिएर जाऊ, सुनाएर जाऊ। हामीलाई त सुन्न मन लाग्यो तिमीले कल्पना दिएपछि। बोल्न पनि जान्नुपर्छ, बोल्न पनि सक्नुपर्छ। यतिका भला पन्जाको सामुने लाज होला। जमानै जाला हिमालय जाला इज्जतै जाला। यहाँ हामीले आफ्नो बोली राख्नै पर्छ, आफ्नो कैरन काटा सुनाउनै पर्छ। कराएर मात्रै कहाँ सुख पाइन्छ र, रिसाएर मात्रै कहाँ हुन्छ र। कल्पना दिएर मात्रै हुँदैन, हाम्रो त चित्त बुझाउनै पर्छ। तिम्रो जो परिचय सो सुनाएर जाऊ, आफ्नो परिचय बताएर जाऊ। तिमी को हो तब, तिमी के हो तब? हामी त मनुष्य पर्यो, हामी मूर्ख मनुष्यले भोलि लाठी लगाउला, स्याउले लगाउला, तब पनि लगाउला। फेरि भोलिको दिनमा अग्नि ज्वाला लगाउनु पर्ला, त्यति बेला चित्त दुखाउन पाउने छैन। आफ्नो कथा त सुनाउनै पर्छ, आफ्नो व्यथा त सुनाउनै पर्छ।
नसुनाइ कसरी पत्याउँछ मान्छेले?
यहाँ आएपछि त यहाँ दयाला छुएपछि त
भन्नुपर्छ के के हो, भूत हो कि देउता हो कि? त्यो चाहिँ कामेर मात्रै भएन।
सुनाएर जाऊ। तिमी सिंह राजा सिंह रानी हो कि सत्य शिवजी हो कि तिमी सिंह बहिनी देवी हो कि? त सुनाएन भने लाज हुन्छ। सुनाउने नै भला पन्जालै हो, भन्ने नै भला पन्जालै हो, चित्त बुझाउने नि भला पन्जाकै हो।
भने तिमी परिपक्का गरी जाऊ, बाजी ठोकी ठोकी यो छोई छोई जाऊ। 64 देवी 64 काली हो भने पनि तिमी म 64 काली हो भन।
सानो भन्दा सानो, ठुलो भन्दा ठुलो, अति ठुलो मेरै रूप है बाला।
लो त तिमी सत्य सत्य ठुलो भन्दा ठुलो रूप भएको वैष्णवी थानमा खेली हिँड्ने वैष्णवी देवी हो कि सत्य शिवजी हो कि?
म त ठुलो ठुलो शिलामा खेली हिँड्छु, कहिले काहीँ महाकाल धाममा पनि खेली खाली हिँड्छु।
तिमी महाकाल धाममा खेली हिँड्दो रहेछौ, तिमी सिंहा बहिनी देवी सिंचेला मन्दिर पनि खेल्छौ कि?
हेलो, म पर स्टेसन
झुटो होला नि छल कपट होला नि
तल कहाँ हुनुहुन्छ तपाईँ?
भोलिको दिनमा फेरि
झुटो हुने छैन बाला,
सुनिता, थप्न पैसा सिगरेट मोटर युज न।
माथि आउनु अनि सँगै हौ।
What take me?
ठुलो ठुलो शिलामै
You just quarter न क्वार्टर you गरी क्वार्टरलाई खाँद्यो।
बसी खाली डुली हिँड्छु।
कहाँनिर छ पुर्के थामी फेरि घरमा पुड्के थामी घरमा बस्दैन रे
यो चेला बाला धेरै महिना धेरै वर्ष अघि मेरै थानमा ध्यान गरी बसी आएको हो है बाला।
है। त्यही त ऊ यहाँ माथि आउनु अनि सँगै जाउँ। को को हुनुहुन्छ?
तिमी लो त ठुलो ठुलो शिला खेली हिँड्ने कुनै देवी पनि हुन सक्छ, काली पनि हुन सक्छ, महाकाली पनि हुन सक्छ।
तल पुर्के थामीहरू एकचोटि फोन गरेर सोध्नुपर्छ नि त उनीहरू कहाँ छन् भनेर। भिनाजुको पनि बस्छु भने त्यो कहाँनिर हो, न पर तल जेल खान मुनि हो त न तल हो। त्यो त हुन्छ नि हुन त, अब कहाँनिर छ तपाईँ?
आज भला पञ्चायतको सामुने किन कुरा घुमाउँछौ, किन कुरा घुमाइ घुमाइ गर्छौ?
हजुर
यो चेला बालाको मैले मन चञ्चल गरी आएको थिएँ, मेरै ध्यान मेरै मन हुने बनाई आएको थिएँ।
कहाँ हुनुहुन्छ अहिले तपाईँहरू? पञ्चलाल कहाँनिर आउनुहुन्छ? ल म फोन गर्छु ल।
त्यसपछि यो चेली बाला चेला बालाले एक चेली हामी यो कस्तो हो बुझी आयो र आजसम्म भन्दै भन्दै आयो। यो चेला बालाले थानमा पनि होइन है बाला, आज भन्दा पनि धेरै गुफा बसी बोलाउन खोज्यो।
लौ त तिमी को हौ, यसै टालमा किन खम्बा दियौ तब?
लौ त परमेश्वर भन्नु पर्यो, दुधको दुध पानीको पानी।
सरस्वती बोली खोली खोली ल्याउ नै,
के भयो, कसो भयो त?
खम्बा दिएपछि त बोल्नै पर्ने हुन्छ हामी।
हो परमेश्वर बोल्नै पर्छ। लु
जबसम्म बोल्दैनौ तबसम्म त हामी छोड्ने छैनौ। को हौ